नो भेटघाट, भेटघाट त हुन्छ कि तर थोरै थोरै टाइम हुन्छ भन्ने हामीलाई लागिरहेको छ। यहाँ चाहिँ एकदम ठिक्क मौसम छ कि यति बेला यति हिँड्नलाई रमाइलो छ। गाह्रो भयो ल, उहाँलाई गाह्रो भयो ल हेर्नुहोस् त।
केही समय पहिला मात्र वैवाहिक जीवनमा बाँधिएकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई केही दिन पहिला मात्र युके आफ्नो श्रीमानसँग गएकी छिन् भने के अब साँच्चीकै गायिका रेनुका भट्टराई युकेबाट नेपाल नफर्कने हुन् कि भन्दै धेरैजनाले प्रश्न गरेका छन् भने भर्खर मात्र युकेमा पुगेकी गायिका रेनुका भट्टराईले नेपाल आउने विषयमा यस्तो कुरा सार्वजनिक गरिन्। अब गायिका रेनुका भट्टराईले युके बस्दासम्म यस्तो काम गर्दै पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेनुका भट्टराईको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू केही समय पहिला मात्र वैवाहिक जीवनमा बाँधिएकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई यति बेला युके पुगेकी छिन् भने विवाह भएको एक हप्तामै उनका श्रीमानले गायिका रेनुका भट्टराईलाई नेपालमै छोडेर रोजगारीको सिलसिलामा युके गएका थिए भने उनी युके गएको केही समयपछि चर्चित गायिका रेनुका भट्टराईलाई पनि उनले युकेमा लगेर गएका छन् भने त्यस्तै अब गायिका रेनुका भट्टराई करिब करिब 6 महिना युकेमा उनी बस्ने भएकी छिन् भने 6 महिना भन्दा बढी पनि आफू युकेमा बस्न सक्ने उनले जानकारी गराएकी छिन्। विशेष गरेर 6 महिनासम्म आफू अहिले युके बस्नको लागि आएको उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै गायिका रेनुका भट्टराई युके गइसकेपछि भने देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले भने गायिका रेनुका भट्टराईलाई विभिन्न किसिमका प्रश्नहरू गरेका छन् भने के अब साँच्चीकै गायिका रेनुका भट्टराईले नेपाली सांगीतिक क्षेत्रलाई चटक्कै माया मारेर युके पलायन हुन लागेकी हुन् भनेर धेरैजनाले प्रश्न गरेका छन् भने त्यस्तै गायिका रेनुका भट्टराईले आफूले कुनै पनि हालतमा नेपाली गीत संगीत क्षेत्रलाई छोड्न नसक्ने जानकारी गराएकी छिन् भने आफ्नो श्रीमान आफ्नो जीवनसाथी युकेमा कार्यरत भएको कारणले गर्दा आफू केही समयको लागि आफ्नो श्रीमानको साथमा बस्नको लागि युकेमा आएको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका रेनुका भट्टराईले युकेबाट पनि सम्भव भएसम्म आफूले केही गीतहरू रेकर्ड गर्ने योजना गरेको पनि उनले जानकारी गराएकी छिन् भने त्यस्तै अहिले गायिका रेनुका भट्टराईले युकेमा गएर विभिन्न किसिमका भलगका भिडियोहरू बनाउँदै उनले सार्वजनिक गरेकी छिन् भने कतिपय जनाले के अब साँच्चीकै गायिका रेनुका भट्टराईले युकेमा कुनै काम गर्न थालेकी छन् कि भनेर पनि धेरैजनाले प्रश्न गरेका छन् भने यो विषयमा भने गायिका रेनुका भट्टराई र उनका श्रीमानले कुनै पनि कुराहरू सार्वजनिक गरेका छैनन्। त्यस्तै गायिका रेनुका भट्टराईले युके निकै नै राम्रो रहेको र युके जस्तै हाम्रो देश नेपाल कहिले बन्ला भन्दै उनले प्रश्न समेत गरेकी छिन्।